यो दृश्य ज्येष्ठ नागरिकले सेवा लिनका लागि जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकको प्राङ्गणमा पाएको शास्ति हो। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकको प्राङ्गणमा ज्येष्ठ नागरिकले पाएको शास्तिले गाउँ गाउँमा सिंहदरबारको नारालाई गिज्याएको छ। सङ्घीयता कार्यान्वयनसँगै सेवा सुविधा गाउँ गाउँमा पुग्ने आशा गरेका नागरिक सेवा लिनकै लागि जिल्ला सदरमुकाम धुलीखेल धाउन बाध्य भएका छन्। लामो लाइन, असहज शारीरिक अवस्था र जानकारीको अभावका कारण ज्येष्ठ नागरिकले दुःख पाएका छन्। ज्येष्ठ नागरिक घर परिवार र आफन्तको सहारा लिएर कोही अक्सिजन सिलिन्डर सहित कोही गाडी रिजर्भ गरेर सेवा लिन जिल्ला प्रशासन कार्यालय आइपुगेका छन्। पनौतीबाट राष्ट्रिय परिचय पत्रको लागि आउनुभएको ज्येष्ठ नागरिक जिल्ला प्रशासन कार्यालयको गेटमै अक्सिजन लिएर पालो कुरेर बसिरहनु भएको छ। उहाँलाई कुन कोठामा सेवा लिने भन्ने थाहा छैन। तपाईँ प्राथमिकतामा पर्नुहुन्छ भनेर पनि कसैले सहजीकरण गरिदिएनन्। आफ्नो पालो कति बेला आउँछ उहाँ पालो कुरेर बसिरहनु भएको छ। वृद्ध वृद्धालाई छिटो सेवा दिए धर्म हुन्छ भन्दै उहाँले छिटो पालोको लागि आग्रह गरिरहनु भएको छ।
बिरामी छु म।
अब यहाँ पालो कतिखेर आउँछ त केही थाहा छ त?
बाबाले चाँडो गराइदिनु न, म यस्तो बुढी मान्छे पनि बिरामी पनि होइन, धर्मै त हो नि, तपाईँहरूको हातमा होला, आफूलाई के थाहा।
तेमाल गाउँपालिका 3बाट राष्ट्रिय परिचय पत्रको विवरण अद्यावधिक गर्न आउनुभएकी गौरा पन्तको पालो 3 घण्टासम्म आएन। पालो कुर्दा कुर्दै अडिनै नसकेपछि उहाँ बसेकै ठाउँमा निदाउनुभयो।
अनि गाडीमा हिँड्नलाई कति गाह्रो छ, बान्ता गर्नु छ, लिएर आयो। अब यहाँ यसरी बसिदिनु भयो। अनि बुढाबुढीलाई त पहिला को बुढो अलि अशक्त बुढाबुढी त सबै हो, नसक्ने चाहिँ अनि चाँडो चाँडो गरिदिएर पठाइदियो भने त सबैलाई समस्याको समाधान हुन्छ नि त। अनि अब कोहीलाई चाहिँ ए जम्मैलाई पहिल्यै पहिल्यै चाहिएको छ।
अब त झन् बच्चा बोकेर बच्चा बोक्ने मान्छे पनि छैन, बच्चा घरमा हिँड्ने मान्छे पनि छैन।
यस्तो बुढी लिएर आएको छ, अब यहाँ सिटमा
अनि बच्चा कसले?
सानो पुलामी आमाको नागरिकता र राष्ट्रिय परिचय पत्र बनाउन बेथान्चो गाउँपालिका 5बाट धुलीखेल आइपुग्नु भएको छ। उहाँलाई सेवाका लागि पर्खनुभन्दा फर्कँदाको चिन्ताले पिरोलेको छ। वर्षातको समय अप्ठ्यारो बाटोको यात्रा कठिन रहेको उहाँले गुनासो गर्नुभयो।
मेरो नाम चाहिँ सानो पुलामी हो। म बेथान्चोक गाउँपालिका वार्ड नम्बर 5बाट आएको। यहाँ आमाको नागरिकता र उयो राष्ट्रिय परिचय पत्र बनाउन आएको। अनि ढिला हुने भयो, गाह्रो हुन्छ, हाम्रो अलिक टाढो छ, अलिक छिटो गरिदिनु हुन्थ्यो कि ज्येष्ठ नागरिकलाई भनेर यही।
यहाँसम्म आउन चाहिँ कतिको दुःख छ त्यहाँबाट?
यहाँसम्म आउनु धेरै दुःख, गाडी नै छैन, बल्ल बल्ल एउटा गाडी गाउँबाट आउँछ, अनि त्यहाँदेखि रिजर्भ गरेर आएको।
बनेपा नगरपालिका 10 का गोपाल सिंह देउजा ससुरा बुबालाई लिएर जिल्ला प्रशासन कार्यालय आइपुग्नु भएको छ। वृद्ध वृद्धालाई घरमै सेवा दिनुको सट्टा सदरमुकाम धाउन बाध्य पारेको उहाँको गुनासो छ।
वृद्धहरूलाई त गाह्रो भयो नि। अब यसको चाहिँ तपाईँको नेपाल सरकारले यस्ता वयोवृद्धहरूलाई चाहिँ घरमै गएर चाहिँ कर्मचारी खटाएर भए पनि गर्ने चाहिँ गर्नु पर्यो, तपाईँहरूले पुऱ्याइदिनु पर्यो ठाउँ।
मानवीर तामाङ।
के को लागि आउनुभएको?
परिचय पत्र।
कहाँदेखि आउनुभयो?
कोसबारी महाजन पुरारी।
कोसीपारीदेखि यहाँसम्म यो परिचय पत्रको लागि आउनलाई कतिको कठिन छ?
हजुर, अशक्त लिएर आएको छोरीलाई। यस्तो।
आज नै आउनुभयो उहाँबाट?
हजुर, अहिले जानुपर्छ।
अब के गरिदियो भने हुन्थ्यो, तपाईँहरूलाई सहज हुन्थ्यो जस्तो लाग्छ यहाँहरूलाई?
अहिले छिटो तत्काल बनाइदिए, अहिले फर्किने।
कहाँबाट आउनुभयो आज चाहिँ?
म पलाञ्चोकबाट।
ए, अनि कति समय कुर्नु पर्यो यहाँ?
भइसक्यो नि बाबु, 2-3 घन्टा भइसक्यो आएको।
2-3 घन्टा भयो।
घर फर्किनु पर्ने भयो।
यता सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठ भने वृद्ध वृद्धा र अपाङ्गता भएकाहरूलाई छुट्टै स्टेसनबाट सेवा प्रवाह गरिरहेको बताउनुहुन्छ।
यस्तो छ, अहिले चाहिँ कस्तो भने यो भदौ मसान्तसम्म उहाँहरूको चाहिँ राष्ट्रिय परिचयपत्र नभइकन उहाँहरूको वृद्ध भत्ताको नभइकन नहुने सन्दर्भमा चाहिँ वृद्धहरूको चाहिँ बढी भिडभाड छ अहिले। त्यसको लागि चाहिँ हामीले वृद्ध र अपाङ्गहरूलाई चाहिँ छुट्टै स्टेसनै छुट्टै बनाएका छौँ। अनि त्यो स्टेसनमा उहाँहरूलाई मात्र प्राथमिकताको रूपमा चाहिँ हामीले उस गर्छौँ र त्यो स्टेसनले पनि नभ्याउने अवस्था भयो भने चाहिँ नर्मल अवस्थाको डेट लिएर आउनेहरूको चाहिँ उनीहरूलाई चाहिँ रोकेर आधी घन्टा एक घन्टा चाहिँ त्यो लाइन त्यसमा पनि त्यो दुईवटा अर्को स्टेसन छ, त्यो स्टेसनबाट पनि हामी फोटो खिचेर दुईवटा टाइम चाहिँ ल भिडभाड बढेको अवस्था दुईवटा टाइम चाहिँ उहाँहरूलाई पनि त्यो स्टेसनबाट पनि फोटो खिचेर पठाइदिने गरेका छौँ। र वृद्ध वृद्धहरूलाई चाहिँ उहाँहरूलाई डेटको हामी पर्वाह राखेको छैनौँ। उहाँ जुनै डेटको आउनुहुन्छ भने पनि आएर उहाँ क्रमशः लाइनमा बस्नुहुन्छ, त्यो अनुसार पालोमा उहाँहरूलाई पनि गरिदिने गरेका छौँ हामीले।
जस्तै यो गाउँ गाउँ जाने कुरा पनि थियो वा स्थानीय पालिकाहरूको समन्वयमा परिचय पत्रको फोटो खिच्ने गाउँ पठाउने कुरा चाहिँ के भइरहेका छ?
त्यो चाहिँ हामीले पठाइ नै रहेको छ। अहिले चाहिँ मन्दन देवपुर गाउँ नगरपालिकामा चाहिँ अहिले हाम्रो चाहिँ एउटा स्टेसन पठाइदिएर त्यहाँ चाहिँ फोटो खिच्ने काम भइरहेछ। योभन्दा अगाडि चाहिँ नवबुद्ध र रोसीमा गएको थियो। अब यसपछि हामीलाई चाहिँ माग भएको भनेको पाँचखालबाट, चौरी देउरीबाट माग भएको छ। त्यसमा चाहिँ हामीले चाहिँ पठाउने हामीले क्रममा छौँ। र अब अलि बर्खा भएको कारणले हामीले पठाउन प्राथमिकता चाहिँ हामीले महाभारत र खानीखोलालाई दिएको थियौँ। त्यो चाहिँ बाटो अवरुद्ध भएको त्यो कारणले गर्दा त्यो चाहिँ अलिक यातायात सहजता भएको, सामान पनि लानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले त्यहाँ पठाउन सकेको छैन। यो बर्खा कट्यो भने त्यहाँ पनि हामीले पठाउने सोचमा छ हामी।
जस्तै यो भिडभाडलाई थप व्यवस्थित गर्नलाई समय थप्ने वा स्टेसन थप्ने त्यस्तो कुनै तयारी छ कि छैन?
यसो गरेको छ। अहिले चाहिँ यो भिडभाड एकदम बढ्यो। भिड बढ्दा चाहिँ एउटा दुई तिनवटा कारणहरू छ। जस्तो कसो भने अहिले हामीलाई निश्चित तोकेको कोटाहरू छ, त्यो कोटा चाहिँ हामीले हाम्रो अहिलेको भएको जनशक्तिले भ्याउँछौँ। तर अहिले बढ्यो, अहिले गरेको चाहिँ वृद्ध वृद्धा अपाङ्गहरूको चाहिँ थप कोटा हो, त्यो थप मान्छे हो, त्यसले गर्दा एकदम बढेको छ। अनि अर्कोले हामीलाई काम थपिदिएको भने चाहिँ उनीहरूको विवरण चाहिँ फरक पऱ्यो भने सच्याउने पनि हामीले तोकेको काम तोकेको छ, त्यो पनि त्यसले गर्दा लोड बढेको छ। अहिले एउटा स्टेसन थप्न चाहिँ हामीले चिठी लेखेर पठाएका छौँ प्राधिकरणमा, र सायद उहाँले थपिदिन्छु भन्नुभएको छ। एक दुई दिनमा थपियो भने अझ सहज हुन्छ।
एक्लै आउन असम्भव भएपछि ज्येष्ठ नागरिकहरू घर परिवार र आफन्तको सहारा लिएर सेवा लिन धुलीखेल आइपुगेका छन्। बुढ्यौली उमेर, टाढाको बाटो, सेवाका लागि घन्टौँको पर्खाई, दिन ढल्कँदै गएपछि टाढा पुग्नुपर्ने चिन्ताले ज्येष्ठ नागरिकलाई पिरोल्छ। बुढेसकालमा घरमै सेवा पाइएला भन्ने सोचेका नागरिकलाई जिल्ला सदरमुकामको यात्राले कष्ट दिएको छ। गाउँ गाउँमा सिंहदरबार आयो भन्ने सुनेका नागरिकले अझै महसुस भने गर्न पाएका छैनन्। मदानी बिट समाचारका लागि विकास तिमल्सिनाको रिपोर्ट।